पनि बाटो बढाएर ट्राफिकको कन्जेसन म्यानेजमेन्ट भएको छैन भन्छ, कहीँ पनि भएको छैन। जति बाटो बढायो त्यति बढी गाडी आउँछ भन्छ, भागै छैन भनेर भन्छ। भनेपछि हाम्रो अब्जेक्टिभ के छ? बाटो बढाएर काठमाडौँको ट्राफिक कन्ट्रोल गर्ने। त्यो कहिल्यै हुँदैन, हुँदै हुँदैन। मैले रफ निकालेर उहाँलाई देखाएको छु म्याथ्स गरेर कि अबको 7 वर्षपछि काठमाडौँमा दिनमा जति मोटरसाइकल र गाडी भित्रन्छ त्यसको लेन्थ नापेर सटाएर राख्यो भने पनि पार्किङ गर्ने ठाउँ पनि हाम्रो बाटोमा पुग्दैन। अझ बाटोको उद्देश्य पुरा भएन। हाम्रो PM 2.5 को लागि सबभन्दा बढी कन्ट्रिब्युटिङ फ्याक्टर के हो भनेर हेऱ्यो भने सबभन्दा भनेको चाहिँ हामीका भेहिकलको इमिसन हो, बाटो बनाउँदै गर्दाको डस्ट पार्टिकल्स। भने 10 वर्ष सरकारले के गर्ने भयो भनेदेखि भने एउटा सरकारले एकजना मन्त्रीले बाटो बनाएको भने गाडी भित्राको भित्रै इमिसन गराएको गरै धुलो उडाएको उडै गर्ने भयो। अर्को मन्त्रीले चाहिँ के गर्ने भयो, यो कार्डियोभास्कुलर डिजिजको पेसेन्ट बढ्यो, त्यस कारणले गर्दा अस्पताल गङ्गालाल एउटा थप्नु पऱ्यो भनेर भन्यो। अब सरकारले त त्यसो हो भने त त्यो बाटो बनाउने कार्यक्रम पो फन्डामेन्टली गलत पो सोच छ हाम्रो त। काठमाडौँको डेभलपमेन्टको बारेमा एकदमै रङ वेमा गइरहेको छौँ हामी। न प्राइमरी अब्जेक्टिभ पुरा भएको छ, न त्यसको बाई प्रोडक्टलाई हामीले गर्न सक्ने कुरा छ। भनेपछि यस्तो खालको भएको रिसर्चको फाइन्डिङ्सहरूलाई चाहिँ अहिले हामी अब अलि अलि राम्रोसँग छलफल गरेर कसरी त्यो नेसनल पोलिसी बनाउने ठाउँमा, जस्तो नेसनल प्लानिङ कमिसन जसले हामीलाई ओभरअल हाम्रो बनाउँछ, यो त हामी मन्त्रालयले त आफ्नो सेक्टरको कार्यक्रम हेऱ्यो, यहाँ यो रिजल्ट चाहियो भनेर भन्यो, ठ्याकठ्याक गर्ने कुरा हुन्छ। तर त्यो ओभरअल एप्रोच नै यसले लिएर जाने कुराको सन्दर्भमा हाम्रो रिसर्चलाई कसरी लगेर जोड्ने, हामीले यो हाम्रो फाइन्डिङ्सलाई कसरी त्यहाँ पुऱ्याउने, जसले गर्दा अब यो अघि भनेको जस्तै यो यस्तो विषयहरूको सन्दर्भमा चाहिँ हामीले जस्तो अघि नै यहाँ एउटा फाइन्डिङ्सबारे सेयर गर्नुभयो, जस्तो डब्लुएचओको म चाइनामा जाँदै गर्दा त्यहाँ हामी त्यही विषयमा छलफल गऱ्यौँ कि देशभरिको हेल्थ फेसिलिटिज र देशभरिको स्कुलमा मात्रै एउटा मात्रै सामान्य चेन्ज ल्यायो भने कति फरक आउँदो रहेछ। त्यो के भनेदेखि भने कुनै पनि हेल्थ फेसिलिटिजमा र कुनै पनि स्कुलमा स्टाफहरूको लागि छुट्टै टोइलेटको व्यवस्था हुँदैन, सबैले कमन टोइलेट युज गर्नुपर्छ भन्ने कुरा मात्र बनायो भने त्यसले हाइजिन र सेनिटेसनको होल कल्चरमा अहिलेकै रिसोर्समा, अहिलेकै गिभन रिसोर्समा कति ठुलो चेन्ज ल्याउँछ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। एकजना कल्पना झ्याप्पै गऱ्यौँ कि देशभरिको कुनै पनि अस्पतालमा, कुनै पनि जनस्वास्थ्य कार्यालयमा, काहीँ पनि र कुनै पनि स्कुलमा स्टाफलाई, त्यहाँको प्रमुख डाक्टर साहबलाई कसैको लागि छुट्टै टोइलेट हुँदैन। अब त्यो टोइलेटमा पानी नआउने कुरा कहीँ होला, खोजेर पनि ल्याइन्छ नि पानी त, डाँडा फुटाएर पनि ल्याइन्छ नि त्यो। स्कुलको हेडमास्टरले पनि ल्याउँछ ल्याउँछ नि त्यो काहीँ न काहीँबाट। त्यो बरु स्कुलको बिल्डिङ एक वर्षपछि बन्छ, टोइलेट पहिला बन्छ नि। यो मतलब यो सानसाना कुराहरूले, तर यो खालि मैले यति मात्र भन्नु खोजेँ, मलाई एकदम खुसी लाग्यो आज मैले यसमा आउने मौका पाएँ, केही कुरा सिक्ने कुरा मौका पाएँ। मेरो ड्युटी मैले पुरा गर्छु, मैले डाक्टर साहबसँग बसेर छलफल गर्छु, यसमा तुरन्त अगाडि। मैले खालि छलफलमा के मात्र उठाउन खोजेको, यत्रो सबै विद्वान अग्रजहरू सबै यहाँ मान्यवर देखेर भने हामी कहाँ पनि हुँदै नभएको होइन, भएको छ, यस्तो रिसर्च फाइन्डिङ्स आएको छ। अब एकचोटि अलिकति ब्रेन स्टर्म गरौँ, यस्तो फाइन्डिङ्सहरूलाई पोलिसी बनाउने मान्छेको ठाउँसम्म कसरी पुर्याउने, कसरी नयाँ ढङ्गले सोच्न सक्ने बनाउने कुरामा अलिकति यसमा छलफल गरौँ भन्ने कुराको आग्रह गर्दै मलाई अवसर दिनुभयो, यसको लागि धन्यवाद दिँदै र आज यसमा जसको आज यो रिसर्चको फाइन्डिङ्सहरू एनएचआरसीलाई हामीलाई गर्ने मौका दिनुभयो, स्वास्थ्य मन्त्रालयलाई यसको लागि काम गरिदिनु भयो, म यसको उहाँहरूप्रति सबैलाई हार्दिक धन्यवाद र सम्मान प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हामी आभारी छौँ मन्त्रीज्यू, धेरै धेरै धन्यवाद।